लादेन शेर्पा ब्रिज पनि भन्छ। भिरमौरी आम्बो 1 2 3 4 आम्बो यस्तो जग्गा छ सुनसान, भिर यस्तो छ, डरै लाग्दो छ। भिरको मुनि चाहिँ हेर्नुहोस् है बाटो, यस्तो बाटो छ। अहिले हामी टासिडिङको पुलमा आइपुग्यो होइन, तपाईँलाई देखाउँछु पुल कस्तो छ भनेर। यो पारी देख्ने चाहिँ यो जुन चाहिँ पहिलाको ब्रिज, पुरानो पुल चाहिँ यो हो, पहिला यहाँको यो त्यहाँ माथिदेखि आउँथ्यो, यस्तो भएर यो पुरानो पुल भएर पारी जानु पर्थ्यो। पुरै अब खतम थियो पुल, राम्रो थिएन, तर धन्न यहाँ यो पुल कम्प्लिट भयो। यो पुल कस्तो छ तपाईँहरूलाई देखाउँछु। यो हो टासिडिङको यो जुन चाहिँ रङ्गित पुल भन्छ होइन। अहिले लेटेस्ट नाम चल्ने चाहिँ के छ भन्दाखेरि यो पुलको नाम लादेन शेर्पा पुल पनि भन्छ, लादेन शेर्पा ब्रिज पनि भन्छ। किन भन्दाखेरि यो पुल पहिला कति बन्नेर अब आधीमै रोकिएको थियो। यहाँ लादेन शेर्पा सर आउनु भएर उहाँले फेसबुक पेजमा आएर बोलिदिनु भएको थियो। जब चाहिँ बोलिदिनु भयो तबदेखि यो पुलको काम फेरि सुरु भयो। अन्त काम सुरु भएर अहिले पुल पनि सक्सेस भएको छ। पुल अहिले सुविस्ता छ हामीलाई होइन, उता यता जानु। नभए चाहिँ यो पुरानो पुलदेखि हिँड्नु धेरै असुविधा हुन्थ्यो, माथिदेखि पहिरो आएर ढुङ्गा झरेर होइन, घरि तार चुटिन्थ्यो, के हुन्थ्यो, धेरै प्रब्लम हुन्थ्यो होइन। अहिले धेरै सुविस्ता भएको छ। लादेन शेर्पाज्यू सर, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद हाम्रोबाट होइन। म सबसे कुना जग्गामा बस्ने हो, कौडी कर्ची भन्ने जग्गा तपाईँले सुन्नुभएको होला, त्यहाँको हो म। हाम्रो गाउँको टासिदिङदेखि उँभो यक्सम, टासिदिङ, कौडी, लापदाङ, कर्चीदेखि सबैको तर्फबाट मेरोबाट पनि धेरै धेरै धन्यवाद लादेन शेर्पाज्यू सर तपाईँलाई। तपाईँ यहाँ आइदिनु भयो, बोलिदिनु भयो, अनि यो पुल पनि बन्यो होइन, सक्सेस भयो। ल अब हामी टासिदिङपट्टि जाँदैछु होइन, साउथदेखि चाहिँ अब वेस्टपट्टि जाँदैछु यो पुल काटेर। अब यहाँदेखि अब टासिदिङको बाटो कस्तो छ के हो तपाईँहरूलाई देखाउँछु, बाटोमा के के देख्छ तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले हेर्दै गर्नुहोस् अझै पनि भिडियो लामो हुनेछ, मजा आउनेछ, तपाईँहरूले इन्जोय गर्नुहोस् है। के छ तेलको दाम आज? तेलको मासुको दाम भन्दा महँगो हो क्या? आइया हो, घुम्नु आएको यता वेस्ट नयाँ पेट्रोल पम्प यहाँ हो टासिदिङको नयाँ पेट्रोल पम्प। तेलको दाम के छ? तेलको दाम 98.50। टासिदिङ पुग्नु आँट्दाखेरिको पेट्रोल पम्प यो। यहाँ लेफ्टबाट गयो भने चाहिँ अब योक्सम पुग्छ, यहाँबाट गयो भने चाहिँ बजार सेमै हो, रोड एउटै हो, तर बजारले गर्दाखेरि अलिकति। टासिदिङ बजार, welcome to Tashiding बजार। यस सर्भिसहरू छ कि छैन हेर्नुपर्छन्। लापदाङको गाडी रहेछन्, के भनिँदैछ नि यहाँ? पेट्रोल पम्प छ। बिस्तारै आउनुहोस् है, बिस्तारै आउनुहोस् है, बिस्तारै आउनुहोस्। अब हामी टासिदिङ आइपुग्यौँ, चिया खाजा खायो। चिया खाजा खाएको तपाईँहरू देखाउनु सकिनँ, स्किप गर्यो त्यो भिडियोलाई, किन लामो होइन। अनि टासिदिङ बजारदेखि अब यहाँदेखि कौडी जाँदैछु। भिडियो हेर्दै गर्नुहोस् होला, इन्ट्रेस्टिङ के भएछ भने म तपाईँहरूलाई देखाउने कोसिस गर्छु, हेर्दै गर्नुहोस् भिडियो। टासिदिङदेखि आएर गाङ्गेप क्रस भयो, गाङ्गेप क्रस भएर कौडीको बिचमा पुग्यो होइन। यहाँ राङजाङ खोला भन्ने जग्गामा तपाईँहरू सुन्नु भएको होला होइन, जहाँ चाहिँ हाम्रो कौडी, लापदाङ, कर्ची, दुप्पीको मेन बाटो हो होइन। यहाँ चाहिँ अब सालमा रेनी सिजनमा पुरै ब्लक हुन्छ बाटो, एकदमै स्थिति खत्तम छ होइन। ल त्यो जग्गामा पुगेको छ, तपाईँहरूलाई देखाउँछु अहिले रोड कस्तो छ ड्राई सिजनमा। त्यहाँदेखि रेनी सिजनमा त अब कस्तो हुन्छ होइन, ड्राई सिजनमै कस्तो छ अहिले हेर्नुहोस् त। ड्राई सिजनमै पानी यति बेसी छ यहाँ। तपाईँहरूलाई रोड देखाउँछु कस्तो छ होइन अहिले ड्राई सिजनमा भए पनि। ड्राई सिजनमा हेर्नुहोस् है, रोडमा यस्तो पानी कुदिरहेछ होइन ल। होइन ड्राई सिजनमा पनि यस्तो पानी छ।
छ है बाटो हेर्नुहोस्, ड्राई सिजनमा यस्तो छ, फेरि पछि रेनी सिजनमा झन् कस्तो हुन्छ होइन र। यस्तो छ त हौ बाटो। भरे छिर्छ कि यो बाटो सकिन्न। निकै ठोक्यो गाडी, त्यो पारीबाट आएको हो। त्यहाँ माथिदेखि यस्तो पहिरो आउँछ, यहाँ कहाँ थाम्छ। यहाँ चाहिँ एउटा हाम्रो लागि चाहिँ के छ भन्यो भने यहाँ चाहिँ एउटा पुल चाहियो, पुल, लामो पुल। त्यो खोल्सामा जहिले पानी बढेर आउँछ, बाटो बिग्रिन्छ होइन। त्यो पारीदेखि चाहिँ यहाँ वारीसम्मको एउटा पुल चाहिएको छ। प्लिज तपाईँहरूले अब कसलाई भन्नु रिक्वेस्ट त त्यो सरकारलाई हो, सरकारले दया गरिदिनुहोस् र हाम्रो लागि। यहाँ पारी हेर्नुहोस् है बाटो यस्तो छ, पारीको बाटो। त्यहाँदेखि चाहिँ यता वारीसम्मको एउटा पुल बनाइदिनु भयो भने चाहिँ। यो बाटो बनिएको कति वर्ष हो भयो आपा? 30 वर्ष, 30 वर्ष बेसी भयो यो बाटो बनिएको छ। अब यहाँ हेर्नुहोस् है, यहाँ अब यस्तो पहिरो, यस्तो यहाँ हेर्नुहोस् न, अब तपाईँ यस्तो पहिरो लागिरहेछ होइन। यस्तो ड्राई सिजनमा हिउँदोको टाइममा पनि पहिरो लाग्छ। गाडीको अगाडि हेर्नुहोस्, गाडीको अगाडि यस्तो पानी परेर हेर्नुहोस् है, सिमसिम पानी भन्दा पनि के भन्नु, यो पानी हो कि के हो, यस्तो छ होइन। अब धेरै पुरानो बाटो हो यो, हामी जन्मिनुभन्दा अगाडिको बाटो हो यो, 30 वर्षभन्दा बेसी भइसकेको यो बाटो चाहिँ। अब लाप्दाङ, कौडी, कर्ची, दुप्पी, अब धेरैवटा थुप्रो जग्गा छ त्यो जग्गा होइन र, यही बाटोबाट हिँड्छ, धेरै समस्या हुन्छ। अघि देख्नुभयो तपाईँहरूले बाटोमा गाडी नछिरेको होइन ल, त्यस्तो जग्गा थुप्रो हुन्छ यो बाटोमा पनि, धेरै प्रब्लम हुन्छ होइन ल। यहाँ पाखोला आइपुगेछ। पाखोलामा यस्तो इन्ट्रेस्टिङ कुरा छ होइन, तपाईँहरूले हेर्नुहोस् होला, तपाईँहरूलाई देखाउँछु। आहा, अब चाहिँ होइन, यहाँ हेर्नुहोस् है, पाखोला हो। भिर हेर्नुहोस्, यहाँ माथि भिर यस्तो डरलाग्दो छ। यो पुल र यो पुल यस्तो डरलाग्दो, अब भिरबाट निस्केर जानुपर्ने छ। यहाँ हेर्नुहोस्, यो पुल चाहिँ लाप्दाङ कौडी कर्ची जाने बाटो पुल चाहिँ यो हो। हेर्नुहोस् है, यो पुल र यहाँदेखि भिर यस्तो डरलाग्दो भिर छ। भिरको बिचबाट चाहिँ बाटो बनिएको छ, त्यहाँ पर बाटो बनेको छ। अब तपाईँहरू आउनु यहाँ चाहिँ अब हाम्रो सिक्किमकोहरू धेरैजना आउनुहुन्छ यो बाटो होइन ल, धेरैजना, किनकि माथि एउटा पवित्र जग्गा देवीथान छ होइन, ए नेथान छ, सरी नेथान छ। त्यो जग्गामा चाहिँ अब सबै जग्गाबाट आउनुहुन्छ, टाढो जग्गाबाट आउनुहुन्छ, यही बाटोबाट, यही बाटो, यही पुलबाट जानुहुन्छ होइन ल। हेर्नुहोस्, अब इन्ट्रेस्टिङ चाहिँ तपाईँहरूलाई म देखाउँछु के हो, अहिले एकछिनमा देखाउँछु, हेर्दै गर्नुहोस् होला, भिडियोलाई इन्जोय गर्नुहोस्। हामी आइपुग्यो, तपाईँहरूलाई म देखाउँछु बाहिर गएर, जस्ट आइपुग्यो। तर यहाँ माथि भिड छ, यो डरलाग्दो भिड छ। यहाँ भिरको बिचमा चाहिँ यस्तो बाटो बनिएको छ, त्यो बाटोको मुनि डरलाग्दो यस्तो छ। यहाँ हेर्नुहोस् है, यस्तो डरलाग्दो छ होइन ल। त्यहाँदेखि उँभो भिड छ। यहाँबाट छ तपाईँहरूलाई यो यहाँनिर चाहिँ भिरमौरी छ, हेर्नुहोस् है। भिरमौरी तपाईँहरूले सुन्नु भएको होला, अलिक उँधो जान्छ है म, जान्नुहुन्छ ल ल। तपाईँहरूलाई म देखाउने कोसिस गर्छु छेउमा जुम गरेर होइन ल। यी हेर्नुहोस् है, यो पुल, पुलको मुनिपट्टि भिरमौरी। अब यस्तो जग्गा छ सुनसान, भिर यस्तो छ, डरै लाग्दो छ। यहाँ हेर्नुहोस् है, यो हो यस्तो डरलाग्दो भिर छ। यो भिरको मुनि चाहिँ हेर्नुहोस् है बाटो, यस्तो बाटो छ। रोड चाहिँ भिरको बिचबाट काटेर बनाएको छ होइन ल। त्यहाँदेखि आउँछ, यहाँबाट आएर त्यहाँदेखि उकालो यो बाटो यो यस्तो छ। त्यहाँदेखि रोडको सिधा माथिपट्टि भिरमौरी, तपाईँले हेर्नुहुन्छ भने यहाँ एउटा रहेछ। पहिला दुई तिनवटा थियो, यो पालि एउटा मात्रै बनिएको रहेछ होइन ल। भिरमौरी त्यो झुन्डिरहेको जुन चाहिँ चाका झुन्डिरहेको छ नि ल, हो त्यो हो यो हेर्नुहोस् त, हो त्यो चाका झुन्डिरहेको त्यो सिधा रोडको रोडदेखि चाहिँ माथिपट्टि भिरमौरी। अनि यो रोडदेखि चाहिँ मुनिपट्टि पनि एउटा छ, अघि देखाएको, यहाँदेखि देख्छ। यहाँ हेर्नुहोस् त, यी ऊ तल भिरमौरी देख्नुभयो। आम्बो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 वटा रहेछ त्यहाँ तल। हेर्नुहोस् त ऊ। अब त्यसको उतापट्टि चाहिँ फल्स छ। फल्सको लागि चाहिँ तपाईँहरूले यहाँबाट अलग्गै जानु पर्यो। यहाँदेखि ओह्रालो तल गएर चाहिँ त्यहाँबाट देख्न सक्नुहुन्छ। म त्यसको लागि तपाईँहरूलाई भिडियो चाहियो भने तपाईँहरूले कमेन्ट्समा भन्नुहोस्, म त्यसको लागि पनि भिडियो बनाइदिन्छु होइन ल। यति बेसी तपाईँहरूलाई म भिडियो बनाएँ, त्यो भिडियोको लागि कुन चाहिँ क्लिप तपाईँहरूलाई राम्रो लाग्यो त्यसको लागि कमेन्ट्स गर्नुहोस्, त्यसको लागि म भिडियो बनाइदिनु रेडी छु। अनि तपाईँहरूले भिडियो इन्जोय गर्नुहुँदैछ, राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिइहाल्नुहोस् हो। अन्त च्यानलमा नयाँ छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला। सो अब तपाईँहरूलाई भिरमौरी पनि देखायो अनि भिर पनि देखायो। त्यो जस्ट भिरको मुनिपट्टि चाहिँ भिरमौरी छ होइन ल। तपाईँहरू यता कौडी लाप्दङ आउनु भएछ भने त्यो भिरको मुनि हेर्नुहोस् होला, डरलाग्दो छ। त्यो भिरको मुनि चाहिँ भिरमौरी छ। त्यो जुन चाहिँ फल्स पनि तपाईँहरूलाई देखाउनु सकेन फल्स त, तर फल्स एकदमै ठुलो फल्स छ। पहिला टुरिज्मले पनि अब त्यहाँ एउटा भ्यू पोइन्ट बनाएको थियो, त्यो भ्यू पोइन्ट पनि अब सक्सेस भएको थियो। तर भए पनि अब रेनी सिजनमा सबै माथिबाट पानी बढेर आएर सबै अब त्यो के भयो भन्नु, चकनाचुर भयो सबै। अब पानी बढेर आएर सबै अब मान्छे जानु सकेन त्यहाँ होइन ल। हावा ज्यादा भएर फल्स बेसी हाई भएर बेसी अग्लो भएर होइन ल। त्यसैले गर्दा तपाईँहरू कौडी लाप्दाङ कर्ची धुपी डाँडा त्यहाँदेखि पवित्र जग्गा ज्याङलाडी पोक आउनु भएछ भने त्यो जग्गा चाहिँ तपाईँहरूले एकछिन गाडी रोक्नुहोस्, रोकेर त्यो भिरमौरी हेर्नुहोस् होइन ल। भिरमौरी कतिजनाले देख्नु भएको होला, कतिजनाले देख्नु भएको छैन होला। मैले भिडियोमा यति साह्रो क्लियरली त देखाउनु सकिनँ, तर तपाईँहरूले आउनुहोस् होइन, लाइभ हेर्नुहोस्, यति साह्रो मजा आउँछ लाइफमा। यता हाम्रो पछाडिको यता आकुले पनि फर्स्ट टाइम देख्नु भएको होइन, आकुले पनि पहिलो पटक देख्नु भएको होइन ल? पहिलो पटक देख्नु भएको। टाढो बाटो हिँड्दाखेरि एकदमै इम्पोर्टेन्ट छ, जरुरी छ यो चिज चाहिँ। तितेपाती चाहिँ हातमा लिन्छु होइन, सुँग्दै हिँड्नु पर्यो, हातमा राख्नु पर्यो होइन। ड्राइभ गर्ने ड्राइभरहरूलाई पनि अब यो सुँग्दै हिँड्यो भने चाहिँ निन्द्रा लाग्दैन। मेरो एक्सपिरियन्स हो, तपाईँहरूले टाढो हिँड्नु भएछ भने तितेपाती मार्दै यसो सुँग्दै हिँड्नुहोस् होला। सो अब हामी कौडी आइपुग्यो। यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट के छ भन्दाखेरि तपाईँहरू आउनु भएछ भने होइन ल, कौडी लाप्दाङ कर्ची ट्रेकिङमा आउनु भएछ भने बेसीजना यहाँ ट्रेकिङ आउनुहुन्छ, उहाँहरूको लागि हो। लामपोखरी डल्लेपोखरी कहीँ जानुभएछ भने होइन ल, त्यहाँनिर पवित्र जग्गा ज्याङलारी पुग्ने आउनुभएछ भने उहाँहरूको लागि चाहिँ इम्पोर्टेन्ट छ यो लास्ट हो होइन ल। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ हेल्थ सेन्टर यहाँनिर छ कौडीमा, यहाँ देख्न सक्नुहुन्छ यी हेल्थ सेन्टर यहाँनिर छ, कौडी वेस्ट सिक्किम, कौडी वेस्ट सिक्किम यहाँनिर छ होइन ल। त्यो कहाँनिर हो भने चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ, अहिले क्लिन भएको छ। यहाँनिर तपाईँहरूले के हेल्थको लागि जरुरत पऱ्यो भने यहाँ आउनु सक्नुहुन्छ तपाईँहरूले। सिस्टर हुनुहुन्छ, कम्पाउन्डरहरू हुनुहुन्छ होइन, सिस्टरहरू हुनुहुन्छ, एकदमै एभाइलेबल 24 घन्टा भन्दा पनि एकदमै जरुरत पऱ्यो भने तपाईँहरू आउनु सक्नुहुन्छ होइन ल। त्यहाँदेखि यहाँनिर कन्फ्युज बाटो पनि छ, तपाईँहरू आउनुभयो भने। अब यहाँ हेर्नुहोस् न पछाडि सबै कुहिरो कुहिरो छ यहाँ पारि। अब यहाँदेखि जोरथाङ, गान्तोक, उँधो उँधो टासिदिङतिर हेऱ्यो भने यतिखेर घाम लागिरहेको होला त्यो जग्गा होइन ल, घाम लागिरहेको हुन्छ। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ दो बाटो छ ल, एउटा तल्लो बाटो, एउटा कहाँ हो माथिल्लो बाटो। यो माथिल्लो बाटो चाहिँ लाप्दाङ पुग्छ होइन ल, यो तल्लो बाटो चाहिँ धुप्पी डाँडा कर्ची पुग्छ यहाँबाट।
होइन। यो इम्पोर्टेन्ट हो तपाईँहरूको लागि। तपाईँहरू कहाँ जानुहुन्छ चोइस गर्नुहोस्। माथिल्लो बाटोबाट लाप्दाङ पुग्नुहुन्छ, कौडी पुग्नुहुन्छ, तल्लो बाटोबाट धुपीडाँडा, कर्ची, त्यहाँदेखि जाङलारी पुग्ने, तपाईँहरू त्यहाँ पुग्नुहुन्छ होइन ल। अनि आजको भिडियो यहीँ सामान। भिडियोलाई राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले लाइक चाहिँ गर्नुहोस् है भिडियोलाई। गाडी ल्याउनु भएछ भने सक्दो तपाईँहरूले ठुलो गाडी ल्याउनुहोस्, यस्तो सानो गाडी नल्याउनुहोस्, ठुलो गाडी ल्याउनुहोस्। ठुलो गाडी एकदमै सुविस्ता हुन्छ। त्यहाँदेखि गाडी अप टु डेट लिएर आउनुहोस्। तपाईँहरूको सरसामानहरू, खानेकुराहरू जति सक्दो तपाईँहरूले लिएर आउनुहोस्, किनकि सुविस्ता हुन्छ तपाईँहरूको लागि। अनि तपाईँहरूको लागि गाइड आज यहीँसम्म होला। भिडियोले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई पनि लाइक गरिदिनुहोस् होला।